रसुवा जिल्लाको आमा छोदिङमो गाउँपालिका वडा नम्बर 5 मा रहेको देचेनलिङ गुम्बाको आयोजनामा आर्यअवालोकितेश्वरको अभिषेक प्रदान हुने भएको छ। श्रद्धेय खेन रिन्पोछे निमा दिन्दुपको बाहुलीबाट 11 मुख 1000 बाहु 1000 नयन भएका आर्यअवालोकितेश्वरको च्युसिक स्याल चेङ्रेसीको अभिषेक प्रदान गर्न लागि हो। देचेनलिङ गुम्बा समिति परिवार र आमा छोदिङमो तेन्ग्युर त्रिपिटक ग्रन्थ संरक्षण समितिको आयोजनामा आगामी शनिबार चिलिमे सामुदायिक भवनमा सो कार्यक्रमको आयोजना गर्न लागि गोम्बो छिरिङ तामाङले जानकारी दिनुभयो।
अवलोकितेश्वरको चुचिक स्यालको चाहिँ वाङलुङ भन्छ नि, अभिषेक र आगम, त्यसको लागि अब धेरै पहिल्यैदेखि बुढापाकाहरूले आफ्नो परम्परा अनुसार चलिरहेको रहेछ। अनि तपाईँको वाङलुङ नहुँदाखेरि अलिकति खल्लो जस्तो हुने भएकोले अब बुढापाका लामाहरू धेरै बित्दै जानुभयो, स्वर्गरोहण हुनुभयो। त्यसले गर्दाखेरि अहिले नयाँ पिँढीको लामालाई चाहिँ वाङलुङ नभइकन त्यो जुन उपवासको चाहिँ भन्नाले मानव तपाईँको त्यो उसको उनै सञ्चालन गर्न नसक्ने अवस्था भएर हामीले यहाँ हाम्रो सिन्धुपाल्चोक मेलाम्चीको चाहिँ गुरु खेन रिम्पोछे निमा दिन्डुपलाई चाहिँ रिक्वेस्ट गरेर उहाँले हाम्रो रिक्वेस्टलाई एक्सेप्ट गरेर यही वैशाख 20 गते चाहिँ हाम्रो शनिबार पनि पर्दो रहेछ, गतेको हिसाबले 20 गते हाम्रो चाहिँ बुद्धिस्टको त्यो क्यालेन्डर अनुसार चाहिँ छेब ढुक भन्छ होइन, त्यो दिन चाहिँ यही चुचिक स्यालको चाहिँ वाङलुङको चाहिँ प्रोग्राम भइरहेछन्। त्यसको लागि सम्पूर्ण हाम्रो देश नेपालभरिको धर्मावलम्बीहरू अथवा बुद्धिस्ट लामाहरू कुनैले वाङलुङ नभएको छ भने उहाँहरूले चाहिँ आउन सक्नुहुन्छ। तर टाइम त्यति छैन, अब भोलि भनेपछि 19 गतेभित्रमा आउनुपर्ने हुन्छन्। त्यसले गर्दा अब हामीले चाहिँ कस्तो भने हाम्रो पालिका वाइजको प्रोग्राम राखेको हो, आमा छेदिङमा गाउँपालिका भनेर। त्यो एउटा पालिका वाइजको लामालाई एक दुई सय, दुई तिन सयजना लामा, 200 जति लामा, अनि जुन त्यही गाउँकै चाहिँ आमा बुवाहरूलाई चाहिँ जुन अब यो न्युनेको लागि चाहिँ चाहिने वाङलुङ दिनको लागि चाहिँ हामीले यो प्रोग्राम गर्न लागेको।
आर्यअवालोकितेश्वरको अभिषेक बुद्ध धर्ममा अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। यो दुर्लभ अभिषेक प्राप्त गरी आफ्नो अमूल्य जीवनलाई सार्थक तुल्याउनको लागि सम्पूर्ण श्रद्धालुहरूमा आयोजक समितिले आह्वान गरेका छन्।